ल एकदम खुसी लाग्यो। दाजुको शुभ नाम?
होइन त मेरो हरिश
म चाहिँ गोरे।
तैँले दाइ
ल एकदम खुसी लाग्यो। ल यहाँ ए अहिलेको प्रधानमन्त्री मेयर हुँदाखेरि बनाएको यो
होइन त, धन्यवाद।
2012मा चाहिँ त्यो मेयर रहेछ यो सिटीको होइन, मिस्टर एन्टोनियो कोस्ता भनेको अहिलेको मेयर हो क्या।
मेयर अहिलेको प्रधानमन्त्री
अहिलेको चाहिँ प्रधानमन्त्री, त्यति बेला मेयर रहेछ। त्यो चाहिँ फेरि इन्डियन मूलको हो अहिलेको प्रधानमन्त्री।
अहिलेको प्रधानमन्त्री। ओके, मान्छे बालेनले यहाँबाट केही कुरा सिक्नुपर्छ र बालेन चाहिँ भोलि गएर प्रधानमन्त्रीमा आउनुपर्छ, अनि बल्ल काठमाडौँ विकास भयो जसरी देश पनि हल्का विकास सुरुवात हुनु नै ठुलो कुरा हो भन्छु कि म त, होइन?
पर्छ भन्ने चाहिँ विकास हुन्छ।
बिउ रोप्नु ठुलो कुरा हो।
थाइल्यान्डको खाना रहेछ।
ल गाइस, यो चाहिँ बेलम पार्कमा भएको ठाउँमा छौँ हामी। हामी चाहिँ यो म्युजियम अगाडि आइपुग्यौँ गाइज, होइन? यो म्युजियमको खासियत चाहिँ अब यहाँ ज्वाइँ साहबले भनिसिन्छ। ल
यो म्युजियम चाहिँ सामुद्रिक म्युजियम, समुद्रसँग सम्बन्धित
जस्तै यहाँको पोर्चुगिजहरूले पहिला समुद्रमा गएर माछा कसरी मार्थे अथवा के कुरा इन्भेन्सन गर्थे, के कुरा पत्ता लगाउँथे, के के अनि पत्ता लगाउने उपकरण के थियो होला अथवा कता कता गए भन्ने कुरा चाहिँ यो म्युजियमभित्र चाहिँ राखिएको छ।
के कुरा पत्ता लगाउँथे, कता कता गए, सायद त्यही होला।
म्युजियम चाहिँ सामुद्रिक कुराहरूसँग रिलेट गर्छ अरे भन्ने कुरा। बेलममा छौँ यतिखेर, पोर्चुगलको लिस्बनमा पर्ने बेलन, लिस्बन अन्तर्गत नै पऱ्यो नि यो पनि, होइन? जस्तै काठमाडौँभित्रको बनाए जस्तो। र अब यो त्यहाँ म अलिकति कलात्मक कुराहरू चाहिँ त्यो खिचेर देखाउँछु, तर भित्र चाहिँ हामी छिर्दैनौँ आज, बाहिर बाहिरै हामी घुम्छौँ।
यो चाहिँ डिटेल यहाँभित्र के के छ भन्ने स्ट्रक्चर।
म्युजियमको ओके, यो चाहिँ अत्याधुनिकै छ कि होइन, देख्दाखेरि भवनको स्टाइल यस्तो भए पनि होइन।
भित्र बाहिर जस्तो होइन, भित्र चाहिँ
यो चाहिँ त्यो बोटमा युज हुने, बोटलाई रोक्नलाई हुकहरू जस्तो कि होइन, यो चाहिँ हुकहरू जस्तो टक्क बोटमा युज हुने त्यो टाइमको होइन, त्यो ठुल्ठुलो अब डुङ्गाहरूमा चाहिँ युज हुने टाइपको चाहिँ हुकहरू भनौँ न, त्यसमा डोरी बाँधेपछि अनि बोटलाई कहाँ रोक्ने अथवा अड्डा राख्नलाई। अब अहिले त अत्याधुनिक सिस्टम आइसक्यो, त्यो टाइममा चाहिँ यो युज हुन्थ्यो यहाँ। अनि जुन यो किसिमको टायल छ नि, हुन त यो युरोपमा अब यो हिउँ पर्ने ठाउँ भएर होला यो किसिमको टायल बिछ्याउनु त जता नि छ, तर यो किसिमको सेतो सेतो टाइपको टायल चाहिँ लिस्बन अथवा पोर्तुगलमा मात्रै हुन्छ अरे, जुन कुरो चाहिँ इन्डियाबाट गोवाबाट डुङ्गामा भर भरेर लिएर आएको चाहिँ यो ढुङ्गा बिछ्याएको भनौँ न सेतो टाइपको। यो चाहिँ पोर्तुगलको साइनहरू, जस्तै यहाँ कसैले आएर यस्तो ढुङ्गा बिछ्याएको बाटोमा चाहिँ युरोपभरि लगभग प्रायः जता नि भेटियो, तर जसले चाहिँ सेतो ढुङ्गा बिछ्याएको देखियो भने चाहिँ त्यो चाहिँ यो चाहिँ पोर्तुगलमै रहेछ भनेर चिन्ने एउटा तरिका हो अरे गाइज है त। तपाईँले ढाँटेर म अर्को देश छु भन्नु होला, तर पछाडिको टायल चाहिँ ख्याल गर्नु होला। त मैले चाहिँ त्यही भएर लिस्बन भनिदिएँ, यो कुरो चाहिँ मलाई थाहा थियो, थाहा पाएँ यहाँ आएर, त्यही भएर। अब हामी अगाडि बढ्छौँ। यो चाहिँ पुरै आर्मीहरूको त्यो तोप जस्तो राखेको रहेछ के होइन। अनि अघि जुन मैले बस देखाएँ त्यो बस चाहिँ अब यसै गरी तपाईँ लिस्बन घुम्न सक्नुहुन्छ। दुई किसिमको बस छ यो, hop in hop off के भन्ने एउटा चाहिँ त्यो येल्लो बस भन्ने सिस्टम रहेछ, जसको बोट पनि रहेछ, आफ्नो ट्राम पनि रहेछ, अनि त्यस पछाडि बस पनि रहेछ, तिन तिनवटा कुरा। अब जे जति ज्वाइँ साहबले भन्दै गइसिन्छ म यहाँ थुपर्दैछु तपाईँहरूलाई, याद गर्नुहोस्, ख्याल गर्नुहोस्। पोर्तुगल कोही आउँदै हुनुहुन्छ जबको लागि यताउता भने चाहिँ होइन, मान्छेहरूले चाहिँ के भन्छ अरे टेन्सन हुँदासम्म चाहिँ बरु घुमेर भए नि टाइम स्पेन्ड गर्न सक्नुहुन्छ, घुम्न नछोड्नुहोस्, निस्किनुहोस्, ठाउँ हेर्नुहोस्, थाहा पाउनुहोस्, त्यही हो कुरा। परबाट हेर्दाखेरि चाहिँ पुरै बिरालो बिरालो जस्तो देखिन्थ्यो होइन, नजिक आइसकेपछि हेर्दाखेरि चाहिँ यो फोहोरको थुप्रोको बनाएको भन्ने बुझिन्छ।
बहुत बहुत बिग बिग कङ्ग्रेचुलेसन भाइ, बिग कङ्ग्रेचुलेसन। बहुत मेरा वो हो रहा है, गुजबम हो रहा है।
हेर्नु है, मैले देखाउँदैछु है तपाईँहरूलाई। टक्क हेर्दा चाहिँ बिरालो जस्तो, माथि त्यो आँखा पनि टायर रहेछ गाइज होइन।
बहुत का डर्टी है, एकदम डर्टी है सर।
यहाँनिर हेर्दाखेरि ल हेर्नु है, यो परबाट अहिले मैले परबाट तपाईँलाई ठ्याक्कै बिरालो जस्तो देखाउँछु यो होइन।
अभी कितना कितना
यो चाहिँ अब यो गाडीको बम्पर भयो होइन। अब यहाँ सबै गाडीकै सामानहरूले, गाडीको फोहोरहरूले, टायर सायर यहाँ उहाँ कचाकचुक होइन, गाडीका युज गरेर यो बिरालो जस्तो देखिँदो रहेछ गाइज है। अघि मैले भनेको त्यो टायल यही हो, यो सेतो सेतो, यो चाहिँ गोवाबाट लिएर आएको अरे है। इन्डियाको गोवाबाट चाहिँ यहाँ लिएर आएर पुरै लिस्बनभरि चाहिँ यो टायल देख्न सकिन्छ,
पुरै पोर्चुगल
पुरै पोर्चुगलभरि नै। पुल क्रस गरेर हामी पारी जाँदैछौँ। तल रेलको लिक, दुई साइड रोड, बिचमा रेलको लिक देख्न सक्नुहुन्छ। टक्क लाएर हामी त्यो बेलम अथवा समुद्रको किनारतिर पुग्दैछौँ है त। हामी बेलमको टक्क पार्कमा आइपुग्यो। अब यहाँ चाहिँ हल्का एक्सप्लोर गर्छौँ के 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 कुराहरू छ होइन। अनि यहाँ चाहिँ अब पेन्टिङ सेन्टिङ हातैले बनाएको पेन्टिङ पनि ऊ त्यहाँ बाजेले बनाइरहनु भएको छ। अनि यहाँ बिक्री वितरणको लागि पुरै राखिएको छ होइन, टक्क लाएर। अनि यहाँ चाहिँ बाजेले बनाइरहनु भएको छ, म देखाउँछु होइन। टक्क लाएर यो टक्क बाजेले आफै बनाउने, अनि टक्क लाएर यहाँ बेच्न राख्ने होइन। अनि हामीलाई राम्रो लाग्यो भने हामी किनिदिने। यहाँ नि त्यही सिस्टम छ कि टाइमिङ सिस्टम, कति बजी छिर्छ भने जस्तो त्यही चेक गर्दैछ। एकैचोटि भिड नगराउने नि त रस होइन।
तिर हल्का
गाइज हामी यताबाट टक्क बिहान त अथवा बेलुका हो कि बिहान हो कि यहीँसम्म पानी आएको थियो। अब अहिले चाहिँ हामी यो पानी छल्दै छल्दै समुद्रको पानी छोएर हामी
घाम लागेर पानी सुकेछ।
घाम लागेर भन्दा नि पृथ्वी कोल्टे ढल्के पर्दाखेरिको होला होइन।
यो चाहिँ अब समुद्र छोए जस्तो लाग्यो यहाँदेखि चाहिँ खोलाले
यो चाहिँ मैले एउटा कुरो के बुझेँ भने यो मैले देख्दाखेरि चाहिँ पानीमै डुबेको त्यति भाग जति त डुब्दो नै रहेछ होइन।
डुब्दो नै रहेछ।
त्यही भएर चाहिँ त्यहाँसम्म चाहिँ डुबेकै जस्तो फिल गरेँ। यो दरबारको नाम के हो अथवा के हुन्छ यसमा?
खोइ यो दरबारको नामै थाहा छैन, धेरैवटा दरबार छ
यो चाहिँ समुद्र सुरक्षाको लागि चाहिँ समुद्रमै सेना राखे जस्तो लाग्यो मलाई।
होइन। यो राजै बस्ने दरबार हो।
ए ओके,
No tengo idea.
ल गाइज, ए बेलमको यो समुद्रको ठ्याक्क बिचमा फेवातालको उस जस्तो छ, तर पानी सुकेर उता उता गइए। धेरै गिलोमा टेक्न भएन, पानी कहाँसम्म आउँछ भन्ने कुरो हो। कि त ऊ त्यो दाइ पुगे जस्तो त्यो ढुङ्गामा पुग्न पऱ्यो, नत्र पानी यहाँ आउँदाखेरि यो चाहिँ अब स्पेनबाट बगेर आएको खोला पोर्तुगल हुँदै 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 आएर यो एटलान्टिक सीमा चाहिँ ट्याक्क मिसिएको। यता चाहिँ ढ्याक्क अमेरिका पर्छ गाइज, अर्को साल भिजा लाएर गइन्छ, त्यति हो। ल जैसा पाइसक्यो, यता एउटा फोटो टक्क हानौँ, थम्बनेलको लागि युज गर्न हुन्छ। ल त्यहाँबाट फोटो खिच्दै भइसिन्छ ज्वाइँ साहबले मेरो। म चाहिँ यहाँ किनारमा छु टक्रक्कै है।
ल मैले पानीमा हालिदिएँ त।
Okay action.
यो चाहिँ इटालियन फुडको एकदम महँगो खाना, यसलाई म्याक्सिलो भन्छ पोर्तुगिजमा। यसलाई चाहिँ मजाले यसको यो काँडाहरू खुर्किने, यहाँ जरा हुन्छ, जरा निकाल्ने, यसले जरा छोडेको हुन्छ। त्यस पछाडि यो चाहिँ प्यानमा हालेपछि यो फुट्छ,
तातो भएर फुट्ने हुनाले तातो भएर उसले आफ्नो ज्यान छोडेको होला।
ज्यान छोडेको। त्यस पछाडि यो खपट्टा हटाएर त्यसको खान्छन्। यो चाहिँ प्राय गरेर यो सी फुडमा पर्छ, यसलाई चाहिँ म्याक्सिलो भन्छन्।
ओके, यो हजुरले भनिरहँदा मलाई त्यो मिस्टर बिनको एउटा यस्तै टाइपको थियो होइन। त्यो मिस्टर बिनले चाहिँ
यहाँ यो त यो कति छ यहाँ चाहिँ पोर्चुगलमा धेरैले टिप्न
यहाँ होइन, यो चाहिँ मिस्टर बिनले खान्थ्यो नि, त्यो गनाए जस्तो गरेर फ्याट्ट भएको थियो।
यसलाई यो फुटेर यसले ज्यान छोडो।
ओके, ए
यही खाने भनेको यिनीहरूले यो भएको ए
यसलाई पकाएर खाने, नुनसुन हाल्ने हो नि खाने?
नुन पर्दैन, यो आफै नुनिलो हुन्छ।
ए हुन त समुद्रको छ त्यही भएर। ओके,
यसको यो
मलाई अहिले यो देखिरहँदा चाहिँ त्यो मिस्टर बिनको याद आयो।
धेरै महँगो खाना हो।
ल अब यहाँबाट हामी अगाडि बढ्छौँ।
अनि पनि केलामा सेतिङको भन्ने गीत होइन त।
यो प्लेन चाहिँ ओरिजिनलै प्लेन होला होइन,
यो प्लेन चाहिँ भन्न सकिँदैन हौ, त्यसको बारेमा अलिकति पढौँ नै यहाँ अलिकति के लेखा।
तर मलाई तर यो डिजाइन देख्दा चाहिँ राइट ब्रदर दाजुभाइले बनाएको पुरानो टाइपको प्लेन जस्तो देखिन्छ गाइज होइन। अनि हेर्दाखेरि चाहिँ यो ओरिजिनलै होला जस्तो होइन, टक्क लाएर।
है। यो प्लेन चाहिँ यसरी यहाँ सजाएर राखिएको छ। यहाँको बारेमा अलिकति पढौँ है।
यो चाहिँ 100 वर्ष प्लेनको इतिहास पुरा भएको उसमा बनाएको रहेछ।
ए बनाएको हो यसको मतलब। ओके
100 वर्ष किन 1922देखि 2022 उसमा त्यति चाहिँ हवाई सुरक्षा भएको टाइम भएछ पोर्चुगलमा।
ल गाइस, उ त्यो लिस्बोट पनि घुम्न सक्नुहुन्छ तपाईँले। त्यो बोटमा किनार किनार टक्क उ त्यो पुल हुँदै बबाल तरिकाले घुम्न पाइयो है त। गाइज आजको चाहिँ लिस्बन, पोर्तुगलको लिस्बनमा भएको यो भास्को दिगामा पार्क के भन्दो रहेछ होइन। त्यति धेरै इतिहास त मलाई थाहा भएन, तर जस्तै पेर्तोले के अरे ब्राजिल पत्ता लगाएको, कोलम्बसले अमेरिका पत्ता लगाएको भने जस्तो यो यहाँबाट चाहिँ बोट, यो बोट जस्तो सिम्बल छ होइन। यो बोट निकालेर यो भास्को दिगामा के अरे भास्को दिगामाले चाहिँ इन्डियाको गोवा पत्ता लगाएको रे होइन।
भास्को दा गामा
अब त्यतिखेर चाहिँ गोवाको किनारमा मान्छे त्यति धेरै बस्दैन थियो। अब इन्डिया त थियो होइन, अलि भित्रभित्रै बस्थे होला नि, तर यहाँबाट चाहिँ युरोपियनहरूलाई अब त्यसरी नै जाम अथवा इन्डिया डिस्कभर गरेर युरोपियनहरूले चाहिँ इन्डिया डिस्कभर गरेर इन्डिया पनि छ है, यो ठाउँमा पनि मान्छे रहेछन् है भनेर चाहिँ यो भास्को दिगामा चाहिँ त्यसरी कोलम्बसले अमेरिका पत्ता लगाए जस्तो उसले इन्डिया पत्ता लगाएको भन्ने चाहिँ पुग्ने युरोपियन त्यो चाहिँ यो भन्ने इतिहास भयो होइन।
पहिलो मान्छे इन्डिया पुग्ने युरोपबाट।
अब यो उसको स्मृतिमा अब यो टाइपको डिजाइनको यहाँ डुङ्गा सुङ्गा नि बनाइएको छ। हामीले पार्कहरू पनि आज घुम्छौँ, कतिको रमाइलो हुन्छ तपाईँले भिडियोमा देखिहाल्नुहुन्छ। अन्तिमसम्म यो मजाले हेर्नु होला होइन। पोर्तुगलको लिस्बन सिटीमै यो समुद्र किनारमा यो अवस्थित छ आजको ठाउँ। मैले थाहा भएको त्यो हुनसक्छ, रङ नै हुनसक्छ, तर घुम्न त पऱ्यो, थाहा त हुन पऱ्यो अलिअलि सामान्य भए पनि है त।
1 hour in land and after 30 minutes in the water with no stops and back to the same point.
Okay
पार्किङबाट निकालो हिँडो होइन।
छैन थाहा छैन।
गाइज यो जुन बस देख्नुभयो नि, यो चाहिँ हिप्पो ट्रिप भन्दो रहेछ। हिप्पो ट्रिप भनेको हिप्पोपोटामस जस्तो त्यो जलगैँडा जस्तो टाइपको होइन, जमिनमा नि बस्न सक्ने अनि के भन्छ अरे पानीमा नि बस्न सक्ने, त्यही भएर त्यो हिप्पोपोटामस जस्तो चाहिँ जलगैँडा जस्तो चाहिँ हिप्पो ट्रिप भनेर रहेछ। यो चाहिँ जसरी चक्का देख्नुभएको छ, यो बस जसरी जमिनमा गुड्छ पनि, अनि अहिले हिँड्दै गएपछि आधा डुबेर समुद्रमा पनि यसले राइड गर्छ है। यसको सेकेन्ड ब्लग तपाईँले यस पछाडिको भिडियोमा तपाईँले यसको ब्लग पाउनुहुन्छ। यो चाहिँ म गर्छु, यो चाहिँ मलाई त्यो पहिला पनि टिभीमा देख्दा नि भयङ्कर लागेको थियो, यो चाहिँ म गर्छु। बाँकी कुरो अगाडि हामी जाँदैछौँ। साथी भेट्नु भयो, के नाम हजुरको?
मेरो मित्र गढेल।
मित्र कणेल।
हजुर, मेरो घर चाहिँ अहिले पोखरा।
कहाँ घर? पोखरा हो।
हजुर,
कणेल कहाँको कणेल तपाईँ?
म चाहिँ पोखराकै हो।
ए ओके। अनि यहाँ चाहिँ काम विशेष?
यहाँ चाहिँ तपाईँको यहाँको मेट्रोको कार्ड बनाउनलाई साथी आउनुभएको थियो, उहीँ साथीसँग चाहिँ आएको म चाहिँ।
ए ओके ओके, ल एकदम खुसी, ल ल एकदम एकदम खुसी लाग्यो।
तपाईँलाई मैले टिकटकमा देखिरहेको थिएँ, यताउता भइरहेको थियो होइन, त्यही भएर फेरि अहिले यसो।
यो चाहिँ मैले मेमोरी भिडियो बनाएको, टिकटकमा देख्नुभएको थियो रमन सुवेदी भनेर, रमन सुवेदी भनेर युट्युबमा सर्च गर्नु।
हजुर, अनि कहिले आउनुभएको यता चाहिँ तपाईँ?
म भयो एक हप्ता 10 दिन जति भयो, अब 10 दिन जति छु अझै, त्यसपछि निस्किन्छु।
ए हजुर, फेरि फर्कनुहुन्छ खुसी लाग्यो तपाईँसँग भेट भएर।
ल ल ल, यो मेमोरी हेर्नु होला है त। उहाँ चाहिँ मेरो ज्वाइँ साहब।
ए हजुर, नमस्कार है।
ल ल ल,
भनेपछि तपाईँहरू उहाँहरू पनि फर्किनुहुन्छ कि उहाँ बस्नुहुन्छ?
होइन उहाँ त यहाँ 5-7 वर्षै भइसक्यो।
ए उहाँ पनि पास म नि 19मा आएको यहाँ चाहिँ।
ए ल ठिक छ, सबै त राम्रै छ नि, त्यसो भए त ठिक छ।
हजुर ठिकै छ।
ल ल हुन्छ है त, ल ल खुसी लाग्यो।
हुन्छ, हस्, thank you so much.
ल ल गाइस ट्राम चढियो है। यो चाहिँ अलिकति आधुनिक ट्राम हो। यो चाहिँ त्यो पुरानो टाइपको जुन पोर्चुगल लिस्बन झल्काउने ट्राम चाहिँ होइन, यो चाहिँ आधुनिक प्याटर्नको टक्क लाएर। ल गाइस हामी ट्रामबाट झरियो होइन, ट्रामबाट झरियो र आजको बेलम घुमघाम सकियो। यो बेलम भनेको चाहिँ अघि नै भनिहालेँ, भास्को दिगोमा
भास्को दा गामा भन्ने मान्छे चाहिँ इन्डिया पत्ता लगाउन जाँदा बोट पानीमा हालेको ठाउँ
त्यो चाहिँ एउटा पोइन्ट, यहाँबाट चाहिँ बोट उरेर लिएर गएको भन्ने कुरा।
र अर्को भनेको कोलम्बस फर्केर अमेरिका पत्ता लगाएर फर्किँदा बोट बिसाएको ठाउँ, जमिन टेकेको ठाउँ।
जमिन टेकेको ठाउँ। यो एरियालाई चाहिँ लिस्बनको पोर्तुगलको बेलम भनेर भन्छ।
बेलम।
आजको बेलमको सम्पूर्ण कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अनि त्यो हिप्पो भनेको चाहिँ पानीमा नि तैरिने बस, रोडमा नि चल्ने बसको चाहिँ तपाईँले नेक्स्ट भ्लग देख्नुहुनेछ। धन्यवाद है त।